Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ आज क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको 10th क्लासमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ सेट्स पढाइरहेको थिएँ। सेट्समा चाहिँ हामीले कार्डिनालिटी अफ सेट्सको केही इक्जाम्पलहरू हेर्दै थियौँ, जसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ केही एउटा इक्जाम्पल सल्भ गराएको थिएँ है। केही टेक्निकल प्रब्लमको कारणले चाहिँ त्यो ठ्याक्कै बिचमै बन्द भयो, त्यही भएर हामीले अब फेरि यहीँदेखि कन्टिन्यू गर्छौँ है त। ल हेर्नुहोस् त, म क्वेसन लेख्दै थिएँ, कहाँ पुगियो भन्दा by drawing Venn diagram find the number of teachers who can speak it both Newari and Bhojpuri language. अनि अर्को के छ, who can speak at least one local language. अनि त्यस पछाडि अर्को, who can speak only one local language out of two. Only one local language out of two. ल हेर्नुहोस् है, यहाँनिर एकचोटि क्वेसन सर र पढ्नुहोस् त हजुरहरूले। ल पढ्नु है। यहाँनिर के भनिएको छ भन्दाखेरि 20 जना टिचरहरू रहेछ कुनै स्कुलमा है, र 20 जना टिचरहरूमध्ये 15 जना चाहिँ लोकल नेवारी भाषा बोल्न जान्ने रहेछन्। 15 जनालाई नेवारी भाषा बोल्न आउने रहेछ, नेपालीभन्दा बाहेकको नेवारी, लोकल नेवारी बोल्न आउने रहेछ है। र अनि त्यस पछाडि त्यही छुजुल भन्नेहरू के त्यस्तै भाषाहरू चाहिँ बोल्न आउने रहेछ। र 8 can speak Bhojpuri. अब यो चाहिँ कस्तो हुन्छ, तुहर चल्ते हमने क्या किया भन्ने जस्तै खालको यस्तै यस्तै के हुन्छ, मलाई नि राम्रोसँग आउँदैन। भोजपुरी चाहिँ बोल्न सक्ने रहेछ 8 जनाले। अनि which 3 can not speak any local language, 3 जनाले चाहिँ कुनै पनि भाषाहरू बोल्न नआउने रहेछ, न नेवारी आउने न भोजपुरी आउने, बस नेपाली चाहिँ आउने है, त्यति मात्रै आउने। भोजपुरी र नेवारीको कुरा चलिरहेको छ, त्यही भएर कुनै पनि नआउने भनेर भनेको है। भोजपुरी र नेवारीको मात्र कुरा चलेको छ है, अरू भाषाको चलेको छैन। ल अनि त्यस पछाडि 8 can speak Bhojpuri त्यो भयो। अनि by drawing Venn diagram, Venn diagram बनाएर यहाँ सोधिएका कुराहरू चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ है। ल अब हामी पहिला भेन डायग्राम बनाऊँ, अनि त्यस पछाडि हामीले हाम्रो काम गर्ने है त। ल भेन डायग्राम बनाउनु पर्दाखेरि यहाँनिर सुरुमा हामीलाई के चाहियो त, एउटा रेक्टेङ्गुलर बक्स चाहियो। यो भयो है। ल यो दुईटा आयो है। अब चाहिँ हामीले यहाँनिर यो युनिभर्सल सेट भयो, यो भोजपुरी, यो होइन यो नेवारी गरौँ ल, यो नेवारी यो भोजपुरी है, भोजपुरी र नेवारी भनेर दुईटा ल्याङ्ग्वेजलाई छुट्याइयो है। अब यो गरिसके पछाडि मैले चाहिँ के गरेँ भन्दाखेरि भेन डायग्राम बनाउनु पर्यो। यसको लागि सुरुमा हामीलाई दुइटै बोल्न सक्ने भन्ने थाहा छ त, can speak both to भन्ने थाहा छैन भने पछाडि यो भनेको के भयो त, यसलाई मैले एक्स सपोज गरेँ, एकछिनको लागि एक्स राखेँ। एक्स राखेँ भने अब नेवारी बोल्ने टोटलमा कतिजना हो, नेवारी बोल्ने 15 जना, 15 जनाले नेवारी बोल्न आउँछ। यो 15 जनाको भाग, 15 जनामा एक्सजना त के भयो त? एक्सजना त यतै काउन्ट भयो 15 जनामा। एक्स त यतिले नै खाइदियो नि त, यतिमै पर्छ नि त। भनेपछि यहाँ 15 माइनस एक्स लेख्नु पर्यो। त्यसै गरी अब अर्को भनेको हामीसँग के के छ त? अर्को भनेको भोजपुरी। भोजपुरी 8 जनालाई बोल्न आउँछ भनेपछि यो भनेको भोजपुरीको लाइन भयो है। 8 जनालाई त भोजपुरी आउँछ नि त, 8 जना भोजपुरी भयो। तर के भयो भन्दाखेरि यो भोजपुरीवालामा पनि यति यो बिचको पोर्सनले एक्सजना खाइदियो भनेको एक्सजना यहीँ काउन्ट भयो, टोटलमा एक्सजना काउन्ट भइसक्यो। अब हामीले 8 माइनस एक्स चाहिँ यतापट्टि लेख्नु पर्यो। ल यो भयो है। अनि क्वेसनले आफैले के भनेको छ? 3 can not speak any of them. 3 जनालाई नेवारी पनि आउँदैन, भोजपुरी पनि आउँदैन भनेपछि यो आयो बाहिर। अब हामीले हाम्रो प्रब्लम सल्भ गरौँ है। यहाँनिर who can speak at both Newari and Bhojpuri भनेको एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। यो सबै काम गर्नुभन्दा पहिला मैले यहाँ जसरी यहाँ एन र बी लेखेको थिएँ नि सुरुमा, त्यसरी नै सुरुमा यो ऊहरूलाई चाहिँ एउटा सेट क्रिएट गर्ने, सेट डिफाइन गर्ने है। यिनीहरूलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि मैले यहाँ लेखेर देखाउँछु। यसको लागि चाहिँ हामीले लेट रोक्नुहोस् है, Let N and B denotes Bhojpuri respectively. यो भयो है। अब N and B denotes Newari र भोजपुरी रेस्पेक्टिभली भनिसके पछाडि पहिला सुरुमा के चाहिएको छ? इन्टरसेक्सनवाला चाहिएको छ एक्सको भ्यालु है। अब त्यसको लागि पनि पहिला गिभन लेख्नु पर्यो। एन अफ you भनेको टोटल 20 जना छ, त्यसमा नेवारी बोल्न आउने कतिजना? 15 जना। भोजपुरी बोल्न आउने कतिजना? 8 जना। दुइटै नआउने, दुइटै नआउने, यो पनि नआउने त्यो पनि नआउनेवाला 3 जना। अब हामीलाई चाहिएको छ N of N intersection B. मैले यसलाई चाहिँ के भने let is equals to x, यो सपोज गरेको हो। Then suppose गरेको हिसाबले के हुने भयो त? N of N intersection B भनेको कति आयो? यसको त फर्मुला छ, फर्मुला थाहा छ नि है हामीलाई। N of B minus N of N intersection होइन युनियन, यो भनेको कति आयो? Intersection N of N intersection N भनेको कति छ? 15 छ, अनि यो भनेको 8 छ। अब आयो फसाद, यसको चाहिँ भ्यालु कसरी निकाल्ने? यसको भ्यालु निकाल्नको लागि हामीले यसको मद्दत लिन्छौँ है, यसको मद्दत लिन्छौँ। यो भनेको के हो त? N of U minus N of N union B हो, होइन त? यो हो। अब यसलाई अलिकति मिलाइयो भने हामीले के भन्न सकिन्छ त? N of N union B भनेको नै N of U minus N of N union B को कम्प्लिमेन्ट पनि हो। यो फर्मुला युज गरेर मैले यहाँनिर के लेखेँ त? यसलाई ब्राकेटभित्र N of U minus N of U U भनेको 20 माइनस 3, यो भनेको कति आयो त? X is equals to 23 minus 17 भनेको 6 आयो है। ल एक्सको भ्यालु आयो 6। त्यस पछाडि अर्को चाहिँ हामीलाई के चाहिएको छ? अर्को who can speak at least one local language. अब यो at least one local language हामीले निकाल्न चाहिँ निकालिसक्यौँ, यही हो, यो के अरे 17 हो। अब यसलाई फेरि पनि मिलाएर लेख्नुपर्ने रहेछ, लेखाउन त। N of N union B, यसको लागि चाहिँ हामीले के फर्मुला युज गर्छौँ त? N of U minus N of N intersection B, sorry, ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ यहाँ के छ भन्दाखेरि who can speak only one language out of two. Only one है, ओन्ली भनेको छ, ओन्ली वान है, याद गर्नुहोस् है। ओन्ली वान भनेको who can speak only one भन्नुको अर्थ चाहिँ ओन्ली वान कि चाहिँ नेवारी मात्रै कि भोजपुरी मात्रै, ओन्ली वान है। त्यसो भए हामीले यसलाई के भन्छौँ? Cardinality of Newari plus cardinality of Bhojpuri भन्छौँ। जबकि कार्डिनालिटी अफ नेवारी भनेको N of N minus N of N intersection B हो। त्यसै गरी कार्डिनालिटी अफ बी ओन्ली भनेको cardinality of Bhojpuri minus cardinality of N intersection B हो। यो भनेको कति आयो? Cardinality of N plus cardinality of B minus 2 cardinality of N intersection B. यो भनेको कति आयो? कार्डिनालिटी अफ एन भनेको 15 प्लस 7 माइनस 2 टाइम्स 6 भनेको 15 प्लस 7 जोड्दा कति हुन्छ? 22। 22 माइनस अनि 2 भनेपछि कति आयो? यो 22 हुन्छ कि कति हुन्छ? 15 अनि 15 र 7 जोड्दा कति हुन्छ? 23 हुन्छ है। 7 नै हो नि, 8 हो। 8 गर्दा त 23 आयो, यो 12 आयो, आयो 11। ल यसरी हामीले यसको एन्सर निकाल्यौँ है त। ल भयो है, मजा आयो। ल अब त्यस पछाडि हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन छ क्वेसन नम्बर 4। 4मा पनि कुरा उस्तै नै हो, यस्तै यस्तै कुराहरू सोधिएको छ है, केही गाह्रो हुँदैन, सजिलोसँग सल्भ गर्न सकिन्छ है। 4 नम्बर 4 यहाँनिर के भनेको छ? Among the candidates appeared in examination 80% passed in English, 85% in maths and 75% in both English and maths. Find the total number of candidates भनेर भनेको छ। If 45 candidates were failed in both English and maths, failed in both ल यो छ है क्वेसन। अब हामीले यहाँनिर हेर्नुहोस् त, among the candidates appeared in an examination 80% passed in English, 80 जना इङ्ग्लिसमा 80%, 85 म्याथमा र 75 चाहिँ बोथमा। Find the total number of candidates if 45 candidates were failed in both subjects.
यसमा चाहिँ हामीलाई पहिला एउटा भेन डायग्रामबाट बुझायो भने सजिलो हुन्छ है। भेन डायग्राम छुटाउनु भएन है एक्जाममा। ल, यो भयो। अब हामीलाई इङ्ग्लिस र म्याथ भनेको छ, मैले ई र एम भने, यो यु भने है। टोटल नम्बर भनेपछि युको भ्यालु चाहिँ हामीलाई चाहिएको छ है यसमा। अब हेर्नुहोस् है, हामीलाई यहाँनिर के छ भन्दाखेरि सुरुमा भित्रदेखि राख्ने भनेर भनेको थिएँ नि मैले, याद छ होला नि है। भित्रपट्टि राख्ने भनिसके पछाडि 75% pass in English and math, दुइटैमा पास गर्ने 75%, इङ्ग्लिसमा मात्र पास गर्ने 80%। अब हेर्नुहोस् त, खासमा इङ्ग्लिसमा पास गर्ने भनेको यतिले हो, यतिले इङ्ग्लिसमा पास गर्ने हो। तर के भइदियो त? टोटलमा यति भाग त 75 त यतापट्टिकोले खाइदियो भने उता कति रह्यो? 75% भनेको 5% यता रह्यो। त्यसै गरी अर्को उतापट्टि अर्को साइड भनेको म्याथमेटिक्सको लागि पनि कुरा उस्तै छ। म्याथमेटिक्सको लागि खासमा यति हो, पहिला सुरुमा 75 होइन, यतापट्टि 85 पर्सेन्टेजमा यतिले नै 75 खाइदियो, बाँकी रह्यो 10%। ल हेर्नुहोस् त, भने पछाडि इङ्ग्लिस र म्याथमा केही न केहीमा पास, एटलिस्ट पास के, केही न केहीमा पास भएको, फेलै चाहिँ नभएको, फेल त भएको तर दुइटैमा फेल नभएको भनौँ। अझै दुइटैमा फेल नभएको चाहिँ कतिजना भए? 5% प्लस 75% प्लस 10% भनेपछि 90%। अब मैले के भनेको थिएँ, यदि पर्सेन्टेजको कुरा आउँछ भने युको भ्यालु सधैँ 100% हुन्छ भने पछाडि हाम्रो बाहिरपट्टिको भागमा कति आयो त? बाहिरपट्टि आयो 10%। ल, यो भनिसके पछाडि अब युको भ्यालु निकाल्नु पर्ने है। हामीले अब यो डायग्राममा मात्र भनेर त भएन, डायग्राममा भनेर नभएको हुनाले हामीले फर्मुला देखाएर सल्भ पनि गर्छौँ है। हियर पहिला सुरुमा के निकाल्ने, हामीले यहाँ जसरी चाहिँ सुरुमा हामीले यो भित्र जोड्यौँ नि, त्यसरी नै सुरुमा हामीले चाहिँ के निकाल्नु पर्यो त? ई युनियन एम निकाल्नु पर्यो। यो भनेको N of U minus plus हो है, N of M minus N of M intersection N। यो भनेको 85 पर 80 पर्सेन्टेज, 85 हो पहिला, माइनस एन अफ यो भनेको 75%, यो भनेको कति आयो? 90%। अब हामीलाई के थाहा छ? We know हामीलाई एन अफ ई युनियन एमको कम्प्लिमेन्ट भनेको N of U minus N of E union M हो भन्ने त थाहा छ। तर फेरि यसको भ्यालु त क्वेसनले पनि दिएको छ, क्वेसनले 45 भनेको छ र यसबाट हामीले के निकाल्न सक्छौँ? एनको भ्यालु सधैँ 100% हुन्छ। यसको भ्यालु त्यो त मैले भनिसकेको छु है पहिले, 100% minus 90 percentage or 45 equals to 10 percentage of यो। अब यो पर्सेन्ट दिएको भनेको चाहिँ अफ you नै मानिन्छ है, अफ you, किनकि युनिभर्सल सेट भनेको चाहिँ टोटल चिजहरू जति पनि छ सबैलाई समेट्ने भनेको युनिभर्सल सेटले हो। त्यही भएर हाम्रो कुनै पनि पर्सेन्ट दिएको छ भने यो चाहिँ खास 85% अफ you भन्न खोजेको हो, 80% अफ you भन्न खोजेको हो। त्यही भएर 10% पनि 10% अफ you गयो। अब यो 10% अफ you नैमा लैजानु किनको जरुरी थियो भन्दा यतापट्टि नम्बरमा दिएको छ भने यतापट्टि पनि नम्बरमा नै लेख्नुपर्छ। Or 45 equals to 0.1 U or U is equals to 45 divide by 0.1 भनेको कति आयो? 450 आयो र यो नै हाम्रो एन्सर हो है त। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ रेडी भएर बस्नु पऱ्यो है, मजाले पढ्नु पऱ्यो।
केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। अनि पढ्दा त मजा आइरहेछ है। अनि हाम्रो च्यानलबाट अरू अरूको पनि भिडियोहरू बनाइदिए हुन्थ्यो, यो विषयको भिडियोहरू आएको थिएन, योको पढाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने हामीलाई तल दिइएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई स्पेसल फिचर चाहिँ तलपट्टि हामीले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छौँ, त्यो लिङ्क चेक गर्नु होला है। त्यहाँ फिडब्याक एन्ड रिक्वेस्ट भन्ने लिङ्क छ सायद, त्योमा चेक गरिसके पछाडि चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँ एउटा फर्म आउँछ, त्यो फर्ममा चाहिँ आफूलाई चाहिएको कुरा के हो त्यो चाहिँ फिल गरेर अनि हामीलाई पठाइदिनु होला, हामी त्यसको रेस्पोन्स गर्छौँ है त। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र लाइक अनि सेयर अनि सब्सक्राइब त गरिहाल्नुहुन्छ है, गर्नु हुँदैन भने गर्नु है त। ल, धन्यवाद,